ल भयो तिम्रो त अहिले भगवान प्रभु महाराज परमेश्वर।
ए भगवान्को कसम नखाएको मैले आँखाले देखेँ कि दिमाग खराब नगर्छु कि अहिले मोबाइल छ न, म पोखरीमा फाल्नु नपरोस्।
ल यो हामीले चाहिँ नागरिकता भेटेका थियौँ। यो नागरिकता चाहिँ हाम्रो आइजिबी निवास गेटमा हामीले छोडिदिएका छौँ, नक्सल हेडक्वार्टर आइजिपी निवास गेट है। तपाईँ आउन सक्नुहुन्छ।
दिमाग खराब बन्द गर, म बन्द गर, बन्द गर।
ल बन्द किन गर्ने भने भिडियो बनाउनु भने आएन?
मलाई राष्ट्रिय बिरुवा
ए के बारे
मान्छेले छोटा छोटा लगाएको मान्छेलाई हेर्नु पर्ने, त्यो पनि उता पुगिसकेको थियो क्या त्यो केटी। मलाई उ नगर्छ है, मैले भन्दैछु। पिरो बनाएको थियो
मैले किन पिरो बनाउने हो र अनि? फालिदेऊ फालिदेऊ, ल फालिदेऊ
गाली गर्छु, डस्टबिन कहाँ छ? त्यो पिरो किन बनाएको त्यहाँ रहेछ डस्टबिन
कहाँ। हेलो गाइज, नमस्ते and welcome back to our YouTube channel with another video. आज चाहिँ खासमा मेरो छुट्टी थियो होइन, अनि कति बस्ने कि घरमा बस्दा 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 वाक्कै लाग्यो नि त बुढाबुढी है। अनि आज यसो छुट्टीको दिन, मौसम पनि दामी छ होइन, चट्ट घुम्न गइदिनु पऱ्यो। यहाँ नजिकै एउटा पार्क छ होइन, पार्कमा यसो गएर घुम्न गएर रमाइलो टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर हामी बुढाबुढी चाहिँ निस्क्यौँ है घुम्नलाई
घरबाट।
घरबाट होइन। बुढी हिँड्दै हिँड्दै वाकमा जान पऱ्यो, नजिकै छ नि त, धेरै टाढा छैन। अब हामी चाहिँ लाग्यौँ घुम्नलाई है। अनि के छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि खासमा एकदम सन्चै छौँ होइन।
म चाहिँ बिरामी भएको छु।
तिमी के भएर बिरामी?
कस्तो राम्रो हेर्छु नि, के होला यो?
यो खासमा आर्मीको ब्यारेक हो क्या,
कस्तो राम्रो हुन्छ है आर्मीको ब्यारेकहरू,
के गर्ने यस्तो राम्रो भएर झन् हाम्रो राजा बचाउन सकेन, यत्रो यत्रो ब्यारेक भएर, यत्रो यत्रो आर्मी भएर, यत्रो फौज भएर
कस्तो राम्रो ढङ्गहरू त।
दामी रहेछ हुन त। दामी भएर के गर्नु, राजालाई उसकै भवनमा गएर गोली ड्याङ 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 ड्याङ।
यो राजाकै हो र यो पनि?
अब पहिला अब राजाको लागि, राजाको सेक्युरिटीको लागि त अनि जति थियो, अब राजाको सेक्युरिटी त नभनौँ कि जनताको पनि सेक्युरिटीको लागि हो। कति दामी छ है हुन चाहिँ। त्यही पनि अब बचाउन सकेन, त्यत्रो सेक्युरिटी हुँदा यत्रो पुलिस फोर्सदेखि लिएर राजा जस्तो मान्छेलाई पनि सेभ गराउन नसक्नु भनेको कस्तो अचम्मको कुरा हो कि भन त।
अचम्म लाग्छ कि रहस्यमय
त्यो रहस्य फेरि खुल्दै खुलेन क्या, हामी जनतालाई चाहिँ भएको चाहिँ के थियो वास्तवमा भन्ने कुरा थाहा नै भएन क्या।
अन्यलमा है। हामी त साना थियौँ कि,
साना 58 वर्ष, 58 भनेपछि 56मा जन्मेको म, 57 2 वर्षको थिएँ म।
म एक वर्ष।
हाम्रो नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना सबै साथीहरूलाई।
गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जमेता
सेवा नै धर्म हो। आदरणीय आमा बुबा।
आज नागपञ्चमी रहेछ है। नागपञ्चमीको उपलक्ष्यमा चाहिँ हाम्रो यो मन्दिरमा मस्त पुरै पूजाहरू भइरहेको रहेछ होइन। दामी रहेछ बाबु यार,
राम्रो रहेछ पोखरी पनि, पोखरी पनि रहेछ।
पोखरी पनि दामी है।
त्यो बिचको पनि त्यो
आज यस्तो घुम्न जाऊँ भनेको ल्याङ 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 पानी पर्ला जस्तो हेर, कालो बादल यस्तो मन्डारिसक्यो।
पानी पर्ला जस्तो छ।
जाऊँ बाबु जाऊँ, ढिलो हुन्छ आऊ। तर यो पनि दामी रहेछ है, यसो माइन्ड रिफ्रेस खालको रहेछ क्या।
मलाई पनि मन पर्यो, मन फ्रेस भयो। भित्र बस्दा बस्दा बोर भइसकेको थियो, आज बुढाले यहीँ भए पनि घुमाउनु ल्याएछ।
आजको हाम्रो प्लान चाहिँ डिसमिस होला जस्तो छ। यसो बुढाबुढी एक दिन त घुमौँ भनेको, त्यो नि पानी परेर कहाँ पानीलाई यो आकाशमा त म हानेर
भोलिसम्म होला जस्तो छ। आन्टी नाच्न लाग्नु भएको छ,
टिकटक बनाउला हो नि त बुढी। टिकटक आजभोलि जमानै टिकटकको छ, यस्तो मान्छे डान्स सान्स गर्छ नि, जमानै टिकटकको छ आजभोलि।
त्यही त। ऊ हेर्छ न, कस्तो राम्रो छ नाच्ने।
अनि तिमी के कुरा गरे होला ल। वाउ
हेर्नु पर्ने।
जोसँग आइहाल्छ नि, तिमी पो अल्छी गर्छौ त। अनि यसो भिडियो बनाऊँ बुढी भन्यो, अल्छीले केही बनाउन जोर जागर गर्ने होइन। मान्छेहरू कसरी पानीमा कोही कोही काम गरिरहेको छ नि त्यहाँ। यसो बुढीले चाहिँ टिका लाउने रे भगवान्। आज नागपञ्चमीको दिन, नागपञ्चमीको दिनमा चाहिँ बुढीले चाहिँ चट्ट टिका लाउने रे। भगवान् विष्णु प्रणीत लक्ष्य भन्ने के के हो मलाई त खासै आउँदैन है।
वैकुण्ठं सदा दर्शन केशव सदा भजत रामां सदा जीवे सदा सुखी।
खासमा यो
सेतो पनि लगाइदिनु हो।
साइनिङ लगाउ न,
शुक्ला सन्तोः पूर्णा सन्तु मनोरथ विनाशाय नेत्रं विवस्तवः गोविन्दः देवं जगत्पतेः तमहे कृष्णः नारायण नमस्ते।
चट्ट लगाऊ बाबु।
अर्थार्थ सुफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां विनाशाय नेत्रं विवस्तव। ल सीताको कुरा पुग्यो, नाग नलिनीले रक्षा गरून् भनेको र सीताको कुरा पुग्यो भने सबैभन्दा राम्रो त्यही नै हो।
ल सौभाग्य हुनु तिमी, म त नलाउने बुढी।
हजुर
हेर त कस्तो दामी देख्यो टिका तिमीलाई, वाउ।
खै अगाडि देखाइछु त।
नागपञ्चमीको पूजा गर्दै मेरो बुढी चाहिँ। आज चाहिँ खासमा यहाँ आउँदो रहेछ नागको है, दामी रहेछ नागको। भयो जाउँ।
हजुर लाउनु पर्छ नि, मैले 20 रुपिस दिएको थियो अनि।
खै विकास, खै विकास, इ मेरो बुढीलाई हिँड्न गाह्रो भयो यहाँ, हेर्नु त। खै विकास, चाँडो चाँडो विकास गर्नु पऱ्यो कि हाम्रो नेताहरू को को हो।
खै नाटक नगर्छु।
अनि तिमीलाई हिँड्न गाह्रो भएन यहाँ, कस्तो होला यस्तो बाटो भइदिएपछि मेरो बुढी कसरी हिँड्ने यो बाटोमा? टुकुर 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 हिँड्न परेन, हिलो लाग्यो भने खुट्टामा टेन्सन हुँदैन।
मान्छे आउँछ नि मलाई कहाँनिर।
ओइ के हो वाङ परेछ बाबु त्यहाँ त हेर त, उता हेर त बाटोमा, उता हेर न वाङ परेछ।
मैले त मेरो कपडामा सोचेँ नि त।
होइन भने त्यो बाटोमा भने मैले।
ए म त यस्तो गर्ला नि।
ल के हो यो, what is this? वाङ भुवाङ पर्न थालेछ नि त बाटो पनि। है गाइस, कसको यहाँ नागरिकता खसिरहेको रहेछ समत बाबु,
केटीको
के छ नाम
यहाँ सुन नाम छ्या फोहोर छ।
है तपाईँको? यो नागरिकता कसको यहाँ खसिरहेको रहेछ है?
तन्जिला खातुन।
तन्जिला खातुन, तन्जिला खातुन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको नागरिकता यहाँ खसिरहेको रहेछ, समाइदिउ न, लगिदेऊ न, तिमी कन्ट्याक्ट गरिदियो कसैले यदि चाहियो भने नागरिकता जस्तो कुरा।
होइन यहाँ राखिदिउँ न।
तपाईँको नागरिकता हामीले यहाँ स्थानीय प्रहरीलाई दिइदिनेछौँ है, स्थानीय प्रहरीबाट लिन सक्नुहुनेछ है त। हाम्रो यो हामीले चाहिँ नागरिकता भेटेका थियौँ, यो नागरिकता चाहिँ हाम्रो आइजिपी निवास गेटमा हामीले छोडिदिएका छौँ, नक्साल हेडक्वार्टर आइजिपी निवास गेट है। तपाईँ आउन सक्नुहुन्छ, तपाईँको नागरिकता होइन, नागरिकता भनेको मान्छेको लागि एकदम महत्त्वपूर्ण कुरा हो है, त्यही भएर आउनु होला लिनलाई आइजिपी निवास गेट नक्साल है त।
ए धेरै टाढाको रहेछ कि घरको रहेछ।
बुढी हेर्नु न यस्तो ठमक ठमक हिँडेर फायर भइरहेछ मसँग, हेर्नु न किन रिसा जस्तो ला होला तपाईँलाई, हेर्नु न ऊ त्यहाँ पुगिसक्यो। ए बाबु रोक न भने, किन रिसाएको भनेपछि होइन, अघि म आउँदै थिएँ यसरी आउँदै थिएँ हिँड्दै थिएँ होइन, ठ्याक्कै हिँड्दाखेरि अगाडि एउटा विचित्रको केटी आइदिरहेको क्या अब होइन, अनि ल यसो यत्रो यत्रो पोका निकालेर हुन्छ बुढी रिसाएर हेर्नु न। अब यत्रो छोटो लुगा लगाएको, माथि पनि त्यस्तै होइन, हेर्दाखेरि पनि त्यस्तो राम्रो ब्युटिफुल पनि होइन क्या, आश्चर्यजनक लाग्यो चाहिँ। तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्नु त गाइज, आँखा अगाडि आयो भने त देखिन्छ पनि त होइन। अब त्यही ए मलाई राम्रो मानेन त्यसलाई राम्रो मान्यो भने मसँग रिसाएर क्या अब फकाउनु त पऱ्यो। हा ल गाइज हेर्नु त अब कस्तो तनाव कि अब यसो घुमौँ भिडियो बनाऊँ भने यी बुढी रिसाएर हेर्नु त्यहाँ गएर बस्दै आयो क्या, अब मसँग बोलै छैन कि, अघि उताबाट त्यत्रो हिँडी हिँडी आइसकेन, फकाउनु त पर्यो, गल्ती त मेरो केही नै छैन, त्यही नै फकाउनु परेको छ क्या। अब के भन्ने यो बुढी भन्ने जात यस्तो ल्याङ यस्तो ल्याङ लाग्छ। मैले त्यस्तो ब्युटिफुल भएर हेरेँ नि होइन क्या, आँखा अगाडि आश्चर्य। तपाईँ पनि हेर्नुहुन्छ होला है गाइज, हो कि होइन भन्नु त? यति अब बुझाउनै नसकेर तनाव भइरहेछ नि मलाई, तनाव। ओइ बुढी के रिसाइरहेको क्या तिमी? अँ ऊ हेर्नु न बाबु,
मलाई रिस नउठाइ हो, म भनिदिएको छु उता गइसकेँ।
अब के रिसाएर भने त्यसमा रिसाउनु पर्ने कुरा के छ भन त? मैले त्यस्तो तिमीभन्दा राम्रो भएर मैले हेरेँ होइन कि भगवान् प्रभु महाराज परमेश्वर।
ए भगवान्को कसम नखाएपछि मैले आँखाले देखेँ कि दिमाग खराब नगर्छु कि अहिले मोबाइल छ न, म पोखरीमा फाल्नु नपरोस्।
ल ए बाबा तिमी पनि कहिलेकाहीँ यसो मान्छेहरू राम्रो अलिकति राम्रो पनि होइन क्या,
राम्रो के राम्रो राम्रो मान्छे आएपछि अनि मोबाइल फाल्नु नपरोस् न म।
तिमी हेर्छौ तर म केही भन्दैन होइन, त्यो त झन् यस्तो थियो होइन, त्यो मान्छे यसो जो पनि हेरिरहेको थियो क्या बाटोमा, अलिकति नर्मल भन्दा अलिक भिन्न भए जसले पनि हेर्छ नि होइन, अब त्यसमा रिसाउनु पर्ने कुरा केही छ?
अनि त्यही गरेँ गइस नि त। अनि मसँग जहिले पनि के जहाँ जाँदा पनि होइन, जहाँ जाँदा पनि सँगै हिँड्दाखेरि होइन, जो हुन्छ नि त कुर्ता सुरुवाल लगाएको मान्छेहरू छोटा सुरुवाल लगाएको मान्छेलाई हेर्नुपर्ने, त्यो पनि उता पुगिसकेको थियो क्या त्यो केटी।
ए भगवान्,
मलाई उ नगर्छ है, मैले भन्दैछु दिमाग खराब बन्द गर, बन्द गर, बन्द गर।
ल बन्द किन गर्ने भने भिडियो बनाउनु भने आएन?
मलाई रिल्याक्स भएर बस्न दिस्यो यस्तो राम्रो पोखरीमा, मलाई एकदम आनन्द भइरहेछ।
अया कजोले हाने हो कि,
पानी पनि यति सफा भइरहेको रहेछ जहिले पनि।
पानी त सफा भइहाल्छ नि, पानी जस्तो तिम्रो मन सफा हुनु पऱ्यो कि, यहाँ तिम्रो मनमा काला कुच भरियो यहाँ।
अलिक नउठाइ है, काला कुच भरेर त त्यही भएर पनि हजुर जो हुन्छ नि छोटी छोटी पुरै छाती देखाएर हिँड्ने त्यस्तो केटीलाई हेरेर हिँड्न लाग्छ थियो।
ए भगवान्, मैले त्यसरी हेरेन, प्रमिस ल बुढी, मैले त्यसरी ल प्रमिस के, मैले त्यसरी हेर्नु त मरिजाउँ के बाबा यार, आँखा अगाडि आएपछि तिमी पनि हेर्छौ हो।
चुप भगवान्, मलाई न उता गइसक्यो भने उता गइसक्यो कि उहाँलाई दिमाग खराब मान्छे छ नि उहाँले हेर्ने हो।
जा अब यार त्यत्तिको कुरामा रिसा रिसा छ अघिदेखि।
मलाई बोल्नै छैन कि यो मान्छेले
हेर्नु न अब गाई अब रिसाएर यो मसँग पड्केर यसका त गाला फुटाइदिनु पर्ने, मलाई रिस उठ्छ नि फेरि यस्तो गऱ्यो भने। चस्मा लाउनु पऱ्यो बुढीलाई, के गर्नु, फकाउनु त पऱ्यो है गाइज। ए बाबु यहाँ आउनु भने त्यस्तो होइन कि बुढी, त्यस्तो होइन ल, सरी नि त ल, जे भयो नि ल, मैले ल तिम्रो चित्त दुखेकोमा सरी ल।
अहिले मोबाइल
ओके,
अनि हेरेन किन भनिसिन्छ? हेर्न त हेर्छ हो नि त होइन, हेर्न त हेर्छ त, अनि किन हेरेन भन्नु लाग्छ त?
हेर्न त हेरेको, हेर्न त हेरेको, तर अब भिडियो बनाउने होइन।
अनि यो फोन चाहिँ किन अन गर्छ अनि हजुरले? मलाई नराम्रो बनाउन होइन नि होइन,
ए तिमीलाई नराम्रो बनाउनलाई होइन हौ बुढी, यस्तो राम्रो बुढीलाई नराम्रो कसले बनाउँछ भने, ब्युटिफुल बुढीलाई नराम्रो कसले बनाउँछ?
मान्छे हेरिरहेको छ नि यताउताबाट, मैले भनिदिइहाल्छु फेरि।
ल यहाँ आऊ ल, सरी भो, I am very very sorry, I am really very sorry बुढी, तिम्रो चित्त दुखाएकोमा मलाई सरी भयो त यार। कति रिसाएको भने कि भिडियो बनाऊँ भनेर आएको यसो बाहिरतिर यार।
मलाई रिसाएको छैन कि। अनि के मसँग हिँड्ने बेला जहाँ पनि जहिले पनि जो जो हुन्छ नि त त्यस्तो त्यस्तो मान्छेलाई हेर्नु जरुरत छ र?
ए भाइ मैले त्यसरी हेरेँ होइन कि बाबु यार, कस्तो मान्छे होला यार। यहाँ आऊ त, ल उठ त, यहाँ आऊ त।
केही उठ्नु छैन।
ल सरी के, ल म चटपट लिएर आउँछु ल।
यी यार के नाटक गऱ्यो भने मान्छे हेरिरहेको छ नि यार।
ल सरी, अब के म उठबस गरौँ यहाँ पब्लिक प्लेसमा?
उठबस गर्नु पर्दैन।
ल सरी आऊ ल,
ऊ त्यो मान्छेको अगाडि गएर उठबस गर्छ नि त, गर्न सकिन्छ?
ल जाऊँ ल, होइन ओके ल। मेरो बुढीको लागि यो ज्यान त हाजिर छ, यो बुढीको लागि
भयो नि। ऊ त्यहाँ मान्छे ऊ त्यहाँ हेर्छ कति छन् पारिपर टन्न मान्छे।
मेरो बुढीको लागि ज्यान त हाजिर छ। खै कहाँ छ मान्छे?
गल्ती त गर्छ नि त हजुरले होइन, हेर्न त हेर्छ नि त पुरै।
त्यसरी हेरे होइन।
हेर्न त जसरी मैले सफा मनले हेऱ्यो भनेर हामीले हजुरको मन मैले देखाएको छु र, हजुरको मन देखाएको छु र मैले देखाएको छैन नि होइन।
ए बाटोमा हिँड्दाखेरि आँखा अगाडि मान्छे आयो भने नर्मल्ली हेरिन्छ क्या।
होइन हजुरले मैले पाप बोकेर हेरेन, मैले त्यस्तो पाप सोचेर हेरेन भन्छ नि त, हजुरको मनभित्र म छु र भने के भयो त?
ए भयो त अब यार, जब त्यति कुराको लागि रिसाएर हुन्छ भने।
अनि जहिले जहाँ पनि त्यस्तै गर्छिन्छ क्या हजुर। कोही अलिकति राम्रो केटी देख्नै हुन्न।
ल सरी, ल ल सरी, ल सरी।
मोबाइल त अफ गर्छु त अनि गर्छु न।
मोबाइल किन अफ गर्ने?
के मैले रिस उठिरहेको थियो तपाईँको, म त्यतिकै
ल सरी, ल बुढी सरी, ल सरी सरी के, ल सरी। अथा यसलाई त सरी भने त आऊ बुढी, मेरो बुढी सरी ल आऊ।
ए यार सरी भन्नु के सरी सरी भयो बन्द। म ल म हुन्छ पहिला यो भ्लग हो कि के हो, यो बन्द गर्छु ल।
ल आऊ, म चटपट तिमीलाई मिठो चटपट लिएर आउँछु ल। ल
मलाई नि यसमा पनि मलाई नै गलत होइन, मैले राउट गरेँ जस्तो हेर्न हेरिसक्यो कि हजुरले भन्छु त, टाउकोमा हात राखेर
सरी भने त बुढी, ल हेरेको, ल हेरेको मैले, तर त्यस्तो नराम्रो त्यस्तो राम्री मानेर हेरेँ होइन कि आश्चर्यजनक लगाएर हेरे हो क्या।
के आश्चर्यजनक के थियो र? छोटा छोटा लुगा लगाएको थियो, मेकअप यति धेरै गरेको थियो, यहाँ पुरै देखाएको थियो, यहाँ देखाएको थियो, त्यही त हेर्छ अनि अर्को अङ्ग
के भन्नु यार, त्यस्तो होइन भने के। जाउँ अब चटपट किनेर ल्याउँछु तिमीलाई, म मिठो चटपट खुवाउँछु मेरो बुढीलाई। सरी भने त बुढु, सरी के सरी, ल बुढु सरी, ल अब यहाँ आऊ, सरी ल कान समाते बो,
छोड्छु त्यतिकै ए यार भयो ल यहाँनिर ऊ त्यहाँ गर्छु खै मान्छेको अगाडि खै ल खै च्यालेन्ज खै के सफा मन छ, मलाई रिस उठ्छ फेरि अहिले।
ल हिँड ल, ल हिँड ल, ल च्यालेन्ज ल, ल हिँड ल, ओके
ऊ त्यहाँ मान्छेहरू बसेको थियो त्यहाँ गर्छु नि हौ पाँचचोटि।
ल ओके डन।
ल ल हेर्छु खै
अब चाहिँ चटपट खाने ल,
खाँदिनँ केही खाँदिनँ, त्यहाँ गर्नु म बोल्ने होइन।
म मिठो
ऊ त्यहाँ मान्छे कम्तीमा 60-70 जना बसेको छ नि त्यहाँ हजुरले गर्नुपर्ने हो, उठबस गर्नुपर्ने हो, गलत गरेको हो नि त।
के गर्ने ल ल हिँड ल ओके ल। मेरो बुढीको लागि ज्यान त हाजिर छ यार, तिम्रो लागि जा अब एउटा त्यो कान मात्रै उठबस गर्न नसक्ने मान्छे हो म।
के
तिमी भन न, आकाशको तारा झारेर ल्याइदिन्छु तिम्रो।
ल अहिले आकाशको तारा, पछि घर गएपछि चाहिँ अहिले क्यामेराको अगाडि चाहिँ आकाशको तारा, एकान्त भएपछि तर दाँत छ तार त्यही हो।
भयो
मलाई रिस उठिरहेको छ है अब अहिले चाहिँ खुसी नबनाइछ है फेरि, कति बेला म खुसी भइसकेँ जोक सोक सुनाउँछ,
जोक्स सुनाउनै पर्दैन नि हो मेरो बुढीलाई। ओके गाइज, अब बुढीलाई म मिठो चटपट ल्याएर दिन्छु ल बुढी तिमीलाई। ओके हुन्छ,
यति राम्रो थियो हेर्नै नदिने
राम्रो थियो, राम्रो भएर त भन्दैछु त अनि आऊ भनेर तिमीलाई भनिरहेको छु त यस्तो। अनि मिठो मिठो बनाऊँ खाम। हेर त यता हेर त, कस्तो दामी छ, वाउ।
प्लेग्राउन्ड ल गर्नु पऱ्यो नि त होइन, यत्रो पब्लिकमा
काट्न होइन
छिटो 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 त्यहाँ है, त्यहाँ उ गर्न पाइँदैन, छिटो गर्छ मान्छेको अगाडि त्यहाँ होइन ल पाँचचोटि न हुँदैन, ऊ मान्छे हेरिरहेको छन् अङ्कलहरू।
के ल सरी नि त, ल यति भइपुगेन, सरी के ल भयो त, सरी के ल सरी ल।
उठ बस उठ बस पाँचचोटि।
उठबस त कहाँ हुन्छ त अनि,
त्यसो भए ल म मान्दिनँ रिस मोबाइल।
जहाँ भयो नि यतिमा पनि यत्रो ठुलो सजाय हुन्छ।
हजुरले मिस्टेक गर्छ अन्त हेरिस्या हो होइन, अनि मिस्टेक जहिले पनि हजुर प्रायः जस्तो हेर्सिन्छ क्या, अनि त्यसपछि अनि जहिले होइन होइन गर्ने कि नै पहिला भन्छ हो।
ए कानिन्छ प्रायः जस्तो चाहिँ नभन ल अहिले,
त्यो मान्छेहरू पनि छन् सबैतिर यस्तो यस्तो मान्छेहरू छ, यहाँ गोलो छ पुरै। अब उसले चाहिँ मेरो बुढाले यहाँ पनि मान्छेहरू त्यहाँ दाईहरू हेरिरहेको छन् होइन, छिटो क्या नत्र म मान्ने होइन नि केटीको लाज
कान समातेर ल सरी ल।
यहाँ साथीहरू अझै यति धेरै बोइजको लाज नमानेर होइन, उसले चाहिँ यहाँ यस्तो यहाँ केटीहरूको चाहिँ लाज मानिरहेको के फेरि त्यही हो।
के
यति केटाहरूको चाहिँ हजुर लाज लाग्यो नि, केटीको चाहिँ लाज लागिरहेको छैन।
त्यस्तो होइन, ल ल सरी ल हो ल भयो।
हो त्यही हो। उहाँ
तिम्रो त अहिले यस्तो फटा छ गाइज, यस्तो फटा छ गाइज, यस्तो फटा छ होइन।
अब त न
मलाई यति सानो कुराको लागि यत्रो ठुलो पब्लिकको अगाडि मलाई कान समातेर उठबस गर्नु लगायो यो मान्छेले, नटी गर्ल।
पब्लिकको
अब तिम्रो चटपट क्यान्सल, चटपट खुवाउँछु भनेको थिएँ नि,
खानु पनि छैन मलाई, जहिले जहिले मिस्टेक गर्नु यसरी हाँसी यस्तो यस्तो यो मान्छे यति फटा छ नि हो रहेछ भनेर गएको मान्छे केटाहरू।
झन् यस्तो चटपट खुवाउँछु भनेको थिएँ, हो रहेछ रे।
अँ मैले हजुरले म के फटा रहेछु हो रहेछ अरे कि।
गाला साला अहिले को तिमी?
अँ हजुरको देखा त्यो उठबस गरेको देखाएको थियो नि त, जाऊँ न अब कहीँ पसेको।
तिमी फटा नै रहेछौ। जाऊ तिमी बस्दै गर, म तिमीलाई अब मिठो चटपट लिएर आउँछु बुढी। तिमी फटा होइन, तिमी महाफटा हो।
अनि ए हजुर चाहिँ हेर्ने चाहिँ राम्रो, फेरि रिस नउठाइदिनु है मलाई भन्छ।
मैले कहाँ हेरेको छु भने कि हावा कुरा गर्ने। दाइ चटपट छ?
एकदम झकास छ।
मलाई कतिको आउँछ चटपट?
100देखि सुरु हो।
ल मलाई 100 रुपियाँको चटपट बनाइदिनु होइन, एकदम स्पाइसी बनाइदिनु ल। त्यसले मलाई पब्लिकमा 5 चोटि उठबस गर्न लगाएको छ। आज म त्यसलाई यस्तो पिरो चटपट दिन्छु, यस्तो पिरो चटपट दिन्छु, त्यसको धुवा उडाइदिन्छु। एकदम बवाल एन्ड झकास पिरो एन्ड पिरो बनाइदिनु है दाइ। ल गाइज अब हेरौँ न, मलाई पब्लिकमा त्यत्रो 5-5 चोटि उठबस गर्न लगाएको, म त्यसै कहाँ छोड्छु र भने। Thank you दाइ। अब देखाउँछु म चटपटीको जलवा। मलाई त्यहाँ पब्लिकमा 5 चोटि उठबस गर्न लगाएको, म कहाँ त्यसै बिर्सिन्छु हो मेरी प्रियतम। अब बल्ल मजा आउँछ मेरो बुढीलाई। कहाँ गयो त्यो मान्छे भने, अघिसम्म त यतै बस्नु भनेर गएको म यहाँ बसिरहेको रहेछ। अब थाहा हुन्छ मलाई 5 चोटि उठबस गराएको नतिजा। हेलो,
Thank you.
तिमीलाई मैले बेस्ट एन्ड बेस्ट चटपट बनाएर ल्याइरहेको छु।
हो र
चटपट बनाउने दाइलाई मैले उल्टै टिप्स पनि दिएर आएको, दाइ 10 रुपियाँ टिप्स भनेर। खतरनाक मिठो बनाइदिनु भएको, खाएर हेर न,
त्यो बास्ना आइरह
यस्तो बवाल छ कि कुरै छोडिदेऊ।
यार, मुखबाट पानी आइसक्यो।
लास्ट मिठो छ नि बुढी, एकदम मिठो। मिठो छ? कतिको मिठो छ बाबु, मलाई पनि खुवाइदेऊ त। हुन त खाऊ खाऊ, तिमी खाऊ, अहिले खाऊ खाऊ। मिठो छ?
म त तर कसले बनायो, कहाँ बनायो?
उता अगाडि के भयो?
पिरो के त
अनुहार त बिगाऱ्यौ त अनि। पिरो भयो?
यहाँबाट नलानु पर्ने रहेछ यार। कति रुपियाँ हो?
60 rupees only. पिरो छ? ल खाऊ खाऊ, चटपट खाने। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ।
लास्ट पिरो यार, म त खाँदिनँ यस्तो पिरो, खान सक्दिनँ म त।
के रे के रे के बारे के भयो अरे?
लास्ट पिरो, पिरो के म खान दिन्छु।
खाउ न खाऊ, उता पानी उता छ, उता आएर वाटर ब्याङ्क। बालेन शाहले काठमाडौँमा अलिकति डेभलप पनि गर्नु भएको छ नि त, त्यहाँ वाटर ब्याङ्क छ नि।
लास्ट पिरो म त खान्न।
खाऊ बुढी खाऊ, मिठो छ मिठो खाऊ।
लास्ट पिरो यार, खुर्सानी खाएर होला ल।
खुर्सानी पऱ्यो होला क्या तिमीलाई, त्यही भएर पिरो भयो होला। खाऊ मजाले चटपट चटपट खाऊ है बुढी। अब म चाहिँ लाग्छु घरतिर। मजा आइरहेछ?
पिरो
के पिरो?
पिरो बनाएको क्या
मैले किन पिरो बनाउने हो र अनि? फालिदेऊ फालिदेऊ, ल फालिदेऊ।
गाली गर्छु, रसुन खाएको छ। यस्तो पिरो किन बनाएको त्यहाँ रहेछ डर।
कहाँ म खान्छु भने अहिले? अनि मलाई किन 5 चोटि उठबस गर्नु किन लगाएको त अनि? त्यस्तो धेरै पिरो पनि छैन होला हौ।
त्यो पिरो खानु
खाऊ खाऊ, उता पानीको लागि वाटर ब्याङ्क उता छँदैछ नि, त्यहाँ वाटर ब्याङ्क छँदैछ नि, पानी चट्ट ल्याउने खाने। ल खाऊ, मलाई पनि त्यो अलिअलि।
त्यो पिरो रहेछ अनि
त्यस्तो धेरै पिरो त छैन होला। तिमीले मलाई 5 चोटि उठबस गर्न लगायो, मैले रिसमा रिभेन्ज लिनलाई पिरो बनाउन खोजेँ हो, तर मैले बुढीको माया लागेर धेरै पिरो नबनाऊ क्या।
लिसु ल खाइदिनु पहिला। पिरो कति छ?
अलिकति बढी पिरो भएछ यार,
नुन पनि छैन, अमिलो पनि छैन, खालि पिरो मात्र।
अलिक पिरो चाहिँ अलिक बेसी भएछ क्या, तर मिठो छ।
मलाई मिठो लागेन छ,
मलाई खुवाइदिउँ नि त,
खुवाइदिइराख्नु त नि होइन।
दामी लाग्यो, माइन्ड रिफ्रेस भयो होला होइन।
मलाई चाहिँ एकदम धेरै यो पानी पोखरी ताल हुन्छ नि त, यस्तो टाइपको एकदम मनपर्छ कि त्यो पानीसँग सम्बन्धित कुराहरू।
ल गाइज, अब चाहिँ आज हामी लाग्छौँ घरतिर होइन। एकछिन बस्न चाहिँ मन थियो, तर पानी पर्ला पर्ला जस्तो भयो। पानी पऱ्यो भने फेरि छाता छैन होइन, छाता हुनेसँग फेरि हाम्रो नाता छैन।
छैन, अस्ति भर्खर हराइसक्यो कि हजुरले।
त्यही भएर बुढीले नि मलाई यहाँ पब्लिकमा आज उठबस गर्न लाग्यो कान समातेर होइन।
गल्ती पब्लिकमा गरेको हो नि त।
मैले नि त्यसको बदला चाहिँ राम्रै लिएँ, पिरो एन्ड पिरो चटपटै स्पाइसी खुवाएँ मैले होइन। त्यो धेरै पिरो त थिएन, जे होस्।
फेरि त्यसको बदलामा अहिले फेरि पब्लिकको अगाडि अर्को पनिसमेन्ट
ल गाइस, सबैले हेरिदिनु होला, एकदम माया गरिदिनु होला। Keep loving, keep watching and do subscribe for
सबैले माया गरिदिनु होला। घरभित्रकै भयो भन्नुहुन्छ, बाहिर हाले कति लागेको रहेछ हेरौँ होइन।
keep loving and keep watching and do subscribe for our next video. Thank you so much.